10 औँला जोडेर म बिन्ती गर्छु, रबि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु। यो देशको नेतृत्व लिनुहोस्, होइन भने सिर्फ कराएर मुलुक बन्नु हो। आदरणीय रबि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईसँग म काम गर्न तयार छु, तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने सिर्फ ज्ञाने हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने, सेलिब्रेटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा बन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रेटीले होइन। नेपालमा नेपालवाद चाहिन्छ, नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको वाद मान्न हामी तयार छौँ भने सबैले ताली पड्काउनुहोस्। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ, कुनै विदेशी तानाशाहलाई मान्दैनौँ।
ओली एन्ड कम्पनी सारा भ्रष्टाचारीहरूको महानायकको रूपमा उपस्थित हुनुभएको छ। आज ओलीका सारा मतियारहरूले अरब अरब रुपियाँको भ्रष्टाचार गरेका छन् र उनीहरू सबैले आज उन्मुक्ति पाएका छन्। यो सगरमाथाको भूमि, यो बुद्धको भूमि, यो शान्तिको भूमिलाई आज उहाँले कुशासनको भूमिमा, लुटको भूमिमा, भ्रष्टाचारको भूमिमा रूपान्तरित गर्नुभएको छ। आज हरेक नेपालीको शिर चाहिँ लज्जाले निहुरिएको छ। बुद्धको भूमि, शान्तिको भूमि आज यो भ्रष्टाचारको भूमिमा, कुशासनको भूमिमा, लुटको भूमिमा रूपान्तरित भएको छ। यो संविधानलाई सबैभन्दा ठुलो खतरा केपी ओलीबाट छ। यो संविधानलाई सबैभन्दा ठुलो खतरा प्रचण्डबाट छ। ओली एन्ड कम्पनी, यो सारा सत्तारूढ दल, यो सत्ताका मतियारहरू आज विप्लवबाट यो संविधानलाई भन्दा संविधानको रक्षा गर्छु भनेर शपथ ग्रहण गर्नेहरूबाट आज संविधानलाई खतरा छ। कमरेड केपी ओलीले के गर्नुभएको छ भने भ्रष्टाचारका सारा चाहिँ पुराना रेकर्डहरूलाई तोड्नु भएको छ। भ्रष्टाचारमा उहाँले नयाँ कीर्तिमान कायम गर्नुभयो, पुराना सबै रेकर्डहरूलाई उहाँले ब्रेक गर्नुभयो। अब उहाँलाई राष्ट्रले दण्डित गर्नै पर्छ, जनताले दण्डित गर्नै पर्छ। उहाँलाई पैसा पाउनुभयो भने मुलुक बेच्न तयार हुनुहुन्छ। उहाँहरूले पैसा पाउनु भने मुलुकको राजीनामा समेत पास गरिदिनुहुन्छ। उहाँहरू लुकी लुकीकन विदेशी जासुसहरूलाई भेट्नुहुन्छ, लुकी लुकीकन राति राति चाहिँ के छ भने राजदूतहरूलाई भेट्नुहुन्छ। यो एउटा सार्वभौम सत्ता मुलुक हो कि यो मजाक हो? एउटा प्राइम मिनिस्टरको प्रोटोकल हुँदैन, हामीले 2/3 बहुमत दिएको।
नेपालीको राष्ट्रिय पोसाक छ। जब धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन। यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गर्यो भने त्यो मान्छे मान्छे हुँदैन, त्यो पशु हुन्छ। आज मुलुक हाम्रो पशु जस्तो बनेको छ। त्यही भएर यो अभियानको पहिलो उद्देश्य यो देशमा सनातन राष्ट्रको घोषणा गर्ने पनि हो। यो कन्फर्मका साथ अगाडि बढ्नु। यो देशमा आज पनि 97% सनातन मान्छेहरू बस्छन्। विश्वको कुनै पनि देश छैन जुन देशमा 97% मान्छे बसुन्, तिनीहरूको अपभनत्व गरेको। आज यो मुलुकमा 97% मानिसको माथि विदेशीका दलालहरूले, चन्दा कौडीका मान्छेहरूले आफ्नो धर्म र संस्कृति मास दिएका छन्। अब यो हुँदैन, तपाईँ कन्फर्म हुनुहोस्। अर्को कुरा भन्छु, धेरै साथीहरूले मलाई कुरा गर्ने गर्छन्, बारम्बार भन्ने गर्छन्। के भन्छन् थाहा छ? मार्क्सवाद, लेनिनवाद, साम्यवाद, पुँजीवाद पढाउँछन् है। ओहो my God, यत्रो किताब ल्याउँछन्, फरर पढ्छन्, म बुझ्दै बुझ्दिनँ। म एउटा कुरा भन्न गइरहेको छु ती मार्क्सवादीका किडाहरूलाई, लेनिनवादीका किडाहरूलाई, साम्यवादीका किडाहरूलाई या घाम्ने ढाङ्नेवादीका किडाहरूलाई एउटा कुरा के छ भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यो राम्रोसँग बुझ्नुहोस् मेरा अभियन्ता साथीहरू हो। पानीमा रहेको जीवन कहिले पनि जमिनमा हुँदैन, जमिनमा रहेको जीवन कहिले पनि पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यसको महत्त्व बुझ्नुभयो? यसको महत्त्व भनेको के हो भने, अमेरिकामा लागेको डोनाल्ड ट्रम्पको राष्ट्रवाद नेपालमा काम लाग्दैन साथीहरू हो। 17औं शताब्दीको कार्ल मार्क्स नेपालमा लागू हुँदैन साथीहरू हो। त्यही भएर अहिले यो देश विश्वको सबभन्दा गरिब बनेको।
17औं शताब्दीको कार्ल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्रा किताब ल्याएर आउँछन् ठेलीका ठेली, लात्ती ल्याएर फालिदिनुहोस्। नेपालमा नेपालवाद चाहिन्छ। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको वाद मान्न हामी तयार छौँ। छौँ भने सबैले ताली पड्काउनुहोस्। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ, कुनै विदेशी तानाशाहलाई मान्दैनौँ। त्यसका लागि यो सिद्धान्त हो। मैले अघि नै भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्दो धेरै कुरा गर्ने गर्छन्, तपाईँहरू त आन्दोलन गर्नुहुन्छ बा, रन्न पार्कमा कराउने पनि तपाईँसँग छैनन्, अलग अलग छन् बा। विभिन्न टेलिभिजनमा कार्यक्रम सबै यताउति गरिरहेका मान्छेहरू, पत्र पत्रिकामा लेखिरहेका मान्छेहरू पनि तपाईँका अलग्गै छन्। आज म खुलाका साथ भन्छु, यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औँला जोडेर म बिन्ती गर्छु, रबि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु। यो देशको नेतृत्व लिनुहोस्, होइन भने सिर्फ कराएर मुलुक बन्दैन। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेका छ, भ्रष्टाचार भइराखेका छ, 82 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस्, किनभने हामी तपाईँलाई यो नेतृत्व दिन तयार छौँ। आज देशैभरिबाट तपाईँ आउनुभएको छ, देशभरिबाट आउनुभएको छ। आज रमेश खरेलको सङ्गठनको एकजना सदस्य पनि छैन नेपालभरि, तर तपाईँ देशका कुना कुनाबाट आउनु भएको छ। तर पनि म भनिरहेको छु, रमेश खरेलज्यूलाई नेतृत्व गर्नुहोस्, म नेतृत्व दिन तयार छु, किनकि मैले सेक्रिफाइस गर्न जानेको छु, मैले त्याग गर्न जानेको छु। होइन नेतृत्व पनि गर्दिनँ, केही पनि गर्दिनँ, टेलिभिजनमा कान्तिपुर र अरू टेलिभिजन ठुल्ठुला टेलिभिजन खोज्दै हिँड्छु भने तपाईँ बकमपुसे हो, सिर्फ भाषण मात्रै गर्नुहोस्, केही हुँदैन यो देशको। तपाईँलाई अब खुला चुनौती छ। अरू अभियन्ता साथीहरूलाई भन्छन्, धेरैले भन्छ, आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रबि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईँसँग म काम गर्न तयार छु। तपाईँ सबै तयार हुनुहुन्छ नि? सबै तयार छौँ, साधारण सदस्य भएर तयार छौँ हामी। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने सिर्फ ज्ञाने हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने, सेलिब्रेटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा बन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रेटीले होइन। सेलिब्रेटीले त सेल्फी मात्रै खिच्छ साथीहरू, योद्धाले रगतसँग लडेर, जमिनसँग लडेर यो मुलुकको काया पलट गर्छ। योद्धा बन्नुहोस्, मेरो आग्रह छ। अरू भन्नुहुन्छ कराइरहेछन् धर्म पार्कमा, हलानो ठाउँमा जङ्गलटा लाउँदै फाट्टाफुट्टा गर्दै कराइरहेछन्, के हो भन्नुहुन्छ। तपाईँ सोध्नुहोस् ती अभियन्ताहरूलाई, 17 पटकभन्दा 18 पटकसम्म हामीले भेटवार्ता गरेका छौँ। कोही पार्टीका कार्यकर्ता छन्, बाबुराम भट्टराईका पार्टीका कार्यकर्ताहरू ढोङ गरिरहेका छन्। कोही न सिद्धान्त छ, न भिजन छ, न केही पोलिसी छ। अब आजकलका युट्युबका साथीहरू, युट्युबका पत्रकार साथीहरू सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छन्। उनीहरू गएर कचक्क खिचिदिन्छन्, सिर्फ त्यो करायो अनि गयो हिँड्यो। यसका लागि देश बन्दैन मेरा साथीहरू। यदि साँच्चै तपाईँहरू साँच्चै यो मुलुकका लागि काम गर्ने हो भने यो अभियानले ढोका खुला गरेको छ, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। होइन भने पछाडि ज्ञानेन्द्र शाहीले मिलाएन भनेर कहीँ कतै पनि अन्तर्वार्ता नदिनुहोस्। आज पनि मैले तपाईँलाई आग्रह गरेको छु, आउनुहोस्, खुला बाटो छ, खुला रूपमा अगाडि बढ्नुहोस्। र अर्को आग्रह छ, सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी चाहिँदैन। तपाईँ नागरिकहरू प्रत्येक ठाउँमा सचेत हुनुभयो भने त्यहाँका भ्रष्टाचारीहरू, त्यहाँका दलालहरू, त्यहाँका भूमाफियाहरू आफै तह लाग्नेछन्। यदि तपाईँ नागरिकहरू सचेत हुनु भएन भने यो कानुनी राज्यको व्यवस्थाले पनि केही गर्ने छैन। यो कुरा हेक्का रहोस्। र अर्को आग्रह छ मेरो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट अभियन्ता साथीहरू आउनु भएको छ। धेरैले कुरा सुनाउनु भयो, काहीँ विद्रोहीले आक्रमण गर्न खोजे, काहीँ पार्टीका कार्यकर्ताहरूले लखेड्न खोजे, काहीँ भ्रष्टाचारीहरूले बाटो ढुकेर कुरे। तपाईँलाई म बाधाका साथ भन्छु, आज देशैभरिका मान्छेहरू हुनुहुन्छ यहाँ, 3 दिनसम्म चलेको बन्दर सत्रमा हुनुहुन्छ, कुनै रन्न पार्कको कार्यक्रम होइन भाषण गर्ने जानलाई। 72 घन्टासम्म तपाईँले भाषण सुनेर बस्नु भएको छ, आफ्ना योजना फालेर जानुभएको छ। तपाईँलाई बाधाका साथ भन्छु, झापामा हाम्रो अभियन्ता कुटियो कसैले केही भन्यो भने दार्चुला उठ्छ, दार्चुलामा कसैले के झापा उठ्छ। र अर्को कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यहाँ हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि बाङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो हेक्का रहोस्। नेपाल हाम्रो नेपाल, हामी नेपालीका यी राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ। तपाईँलाई लाग्दो, छोटे राजाहरूलाई लाग्दो, एकजना ज्ञानेन्द्र छैन छोटे राजा हो, यहाँ लाखौँ मान्छे छन्, लाखौँ मान्छे तिम्रा विरुद्धमा छन्। अहिले पनि आग्रह गर्न चाहन्छु, प्रत्येक स्थानीय तहमा तपाईँ अभियन्ताहरू जानुहोस्, फाइल माग्नुहोस्, हिसाब किताब गर्नुहोस्, भ्रष्टाचार गर्यो मुद्दा हाल्नुहोस्, मानेन जनता समाएर घाँटी समाएर घोग्रे ठ्याक लगाएर सडकमा पैसा तिराउनुहोस्। यो वचन हामी गर्छौँ।
यो आन्दोलनले एउटा नयाँ शक्ति प्राप्त गरेको छ। यो आन्दोलनले एउटा नयाँ गरिमा प्राप्त गरेको छ र यसले एउटा राष्ट्रव्यापी स्वरूप पनि प्राप्त गरेको छ। अब यो आन्दोलन सहर केन्द्रित आन्दोलन मात्र होइन, यो आन्दोलन काठमाडौँ केन्द्रित आन्दोलन मात्र होइन, यो आन्दोलन ताप्लेजुङको गाउँमा पनि पुगेको छ, दार्चुलाको गाउँमा पुगेको छ, जुम्लाको गाउँमा पुगेको छ, कपिलवस्तुको गाउँमा पुगेको छ, मेरो आफ्नै जिल्ला रूपन्देहीको पनि गाउँमा पुगेको छ। र अब तपाईहरूको एउटा राष्ट्रव्यापी एउटा उपस्थिति भएको छ र यसबाट मलाई धेरै खुसी लागेको छ, प्रसन्नता भएको छ। र तपाईहरू एउटा व्यक्ति मात्र होइन, अब तपाईहरू सामाजिक अगुवाहरू हो, तपाईहरू सामाजिक परिवर्तनका वाहकहरू हो, तपाईहरू चेन्ज मेकर हो, तपाईहरू यो राष्ट्रको निर्माणकर्ताहरू हो। तपाईहरूको ऊर्जाले, तपाईहरूको कल्पनाशीलताले, तपाईहरूको शक्तिले अब यो मुलुकमा परिवर्तन ल्याउनेछ। तर आज हामीले के देखिरहेका छौँ? आज तपाईहरूले यो भ्रष्टाचारको महाअभियान सुरु गर्नुभएको छ, गाउँ गाउँमा पुर्याउँदै हुनुहुन्छ। तर सत्ताधारीहरूले आज जुन कमाल गर्नुभएको छ, कमरेड केपी ओलीले, उहाँले त वास्तवमा स्वर्ण पदकै प्राप्त गरिसक्नुभयो। उहाँले त भ्रष्टाचारमा मुलुकलाई स्वर्ण पदक दिलाइसक्नुभयो। र वास्तवमा आज भ्रष्टाचारको, आज यो बुद्धको भूमिलाई सत्ताधारीहरूको क्रियाकलापले गर्दाखेरि आज भ्रष्टाचारको भूमिमा रूपान्तरित गरेको छ। आज यो बुद्धको भूमि, शान्तिको भूमि, आज यो भ्रष्टाचारको भूमिमा, कुशासनको भूमिमा, लुटको भूमिमा रूपान्तरित भएको छ। आज उहाँहरूलाई के लाग्दछ भने यो सारा मुलुक उहाँहरूको लागि चारागाह हो, यो उहाँहरूको लागि चर्नको लागि हो भन्ने उहाँहरूले ठान्नु भएको छ। उहाँहरूलाई के लाग्दछ भने यो मुलुक भनेको उहाँहरूको लागि एउटा प्राइभेट लिमिटेड कम्पनी हो, उहाँहरूलाई त्यो लागेको छ। यो उहाँहरूको व्यक्तिगत सम्पत्ति हो जस्तो उहाँले ठान्नु भएको छ। र आज सत्ताधारी दलले नेपालको अन्तर्राष्ट्रिय बेइज्जती गरेको छ, नेपालको प्रतिष्ठालाई समाप्त गरेको छ। यो सगरमाथाको भूमि, यो बुद्धको भूमि, यो शान्तिको भूमिलाई आज उहाँले कुशासनको भूमिमा, लुटको भूमिमा, भ्रष्टाचारको भूमिमा रूपान्तरित गर्नुभएको छ। आज हरेक नेपालीको शिर चाहिँ लज्जाले निहुरिएको छ। तर म तपाईहरूलाई साधुवाद दिन चाहन्छु, तपाईहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईहरूका प्रति, आन्दोलनका प्रति म एकबद्धता प्रकट गर्न चाहन्छु।
कि यो भ्रष्टाचारको विरुद्धमा तपाईहरू उभिनु भएको छ, यो कुशासनको विरुद्धमा तपाईहरू उभिनु भएको छ, यो व्यथितिको विरुद्धमा तपाईहरू उभिनु भएको छ, हिम्मत र साहसका साथ उभिनु भएको छ। आज चाहिँ के छ भने मुलुकभरि नै अरिङ्गालहरू परिचालित गरिएका छन्। आज मुलुकभरि नै पेड एजेन्टहरू परिचालित गरिएका छन्। मेरा मित्र ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण भयो, उहाँमाथि ज्यानै लिने गरी उहाँमाथि घातक आक्रमणहरू भयो, उहाँलाई पटक पटक थुनामा राखियो, पटक पटक चाहिँ उहाँको चाहिँ मनोबल गिराउने काम भयो। तर उहाँ अडिग भएर, उहाँ झन् शक्तिशाली भएर झन् कठोर रूपमा उहाँ प्रस्तुत हुनुभयो। उहाँलाई कुनै त्रासले, कुनै आक्रमणले, कुनै धम्कीले उहाँमाथि पटक पटक भौतिक आक्रमणहरू गरियो, उहाँको जीवनलाई समाप्त गर्ने कोसिस गरियो, तर उहाँ चाहिँ एउटा चट्टान झैँ बलियो भएर उभिनुभयो। र तपाईँहरू सबै एउटा एउटा चट्टान हुनुहुन्छ, तपाईँहरू सबै एउटा शक्तिशाली हुनुहुन्छ। तपाईँहरू यो व्यथितिको विरुद्धमा, कुशासन र भ्रष्टाचारको विरुद्धमा त्यसलाई निम्त्यान पार्नलाई तपाईँहरू एउटा डरलाग्दो बाघ जस्तै उभिनु भएको छ। तपाईँहरू एउटा डरलाग्दो बाघ हो, तर एउटा यस्तो बाघ हो जसले जो कमजोरको पक्षमा उभिन्छ। तपाईँहरू एउटा यस्तो बाघ हो जो राष्ट्रको पक्षमा उभिन्छ। तपाईँहरू एउटा यस्तो बाघ हो जो निमुखाहरूको पक्षमा, न्याय नपाएका पक्षमा र भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँहरू उभिनुहुन्छ। त्यसकारण तपाईँहरूको यो जुन कदम छ, अभियान छ, त्यो अत्यन्त सार्थक अभियान हो, अत्यन्त महत्त्वपूर्ण अभियान हो। र आज यो मुलुकमा जुन भ्रष्टाचार छ, हेर्नुहोस्, आज भ्रष्टाचार पहिले पनि हुन्थ्यो, भ्रष्टाचार हुँदैन थियो म भन्दिनँ, तर कमरेड ओलीजीलाई एउटा श्रेय जान्छ। उहाँले के गर्नुभयो भने पहिला लाखमा भ्रष्टाचार हुन्थ्यो, करोडसम्म, कहिलेकाहीँ करोडको भ्रष्टाचारको कुरा पनि सुनिन्थ्यो, तर अब उहाँले भ्रष्टाचार चाहिँ के छ भने अरब अरबमा पुर्याउनु भएको छ। उहाँले एउटा एउटा प्रोजेक्टमा, एउटा एउटा स्क्यान्डलमा, एउटा एउटा काण्डमा चाहिँ के छ भने मल्टी क्रोर, अरबौँ रुपैयाँको भ्रष्टाचार गर्नुभएको छ र उहाँ सारा भ्रष्टाचारीहरूको महानायकको रूपमा उपस्थित हुनुभएको छ। उहाँलाई जनताले विश्वास गरेर 2/3 बहुमत प्रदान गर्यो, तर उहाँलाई के लाग्यो भने जनताले उहाँलाई भ्रष्टाचार गर्ने लाइसेन्स दिएको छ जस्तो ठान्नुभयो। जनमतलाई उहाँले गलत रूपमा बुझ्नुभयो, दुरुपयोग गर्नुभयो र आज उहाँ चाहिँ के छ भने एउटा भ्रष्टाचारको एउटा प्रतीकको रूपमा, कुशासनको प्रतीकको रूपमा र वास्तवमा अहिले यो लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा भ्रष्टाचारबाट छ। यो संविधानलाई सबैभन्दा ठुलो खतरा केपी ओलीबाट छ। यो संविधानलाई सबैभन्दा ठुलो खतरा प्रचण्डबाट छ। ओली एन्ड कम्पनी, यो सारा सत्तारूढ दल, यो सत्ताका मतियारहरू आज विप्लवबाट यो संविधानलाई भन्दा संविधानको रक्षा गर्छु भनेर शपथ ग्रहण गर्नेहरूबाट आज संविधानलाई खतरा छ, लोकतन्त्रलाई खतरा छ। किनभने उहाँहरूलाई लाग्दछ कि हामीले भ्रष्टाचार गर्ने लाइसेन्स पाएका छौँ। तर अब यो भ्रष्टाचारलाई रोक्नै पर्छ, भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ महाअभियान चलाउनै पर्छ र तपाईँ हामी सबै चाहिँ यसको विरुद्धमा उभिनै पर्छ। किनभने हेर्नुहोस्, एउटा कुरा के छ भने जुन मुलुकमा भ्रष्टाचार छ त्यो मुलुक समाप्त भएको छ। तपाईँ अफ्रिकी देशहरूमा जानुहोस्, ती सबै देशमा सुनखानी छ। सारा संसारको सारा सुनखानी, हिरा खानी भनेको चाहिँ अफ्रिकी देशहरूमा छ। तर संसारको सबैभन्दा दरिद्रतामा पनि चाहिँ के छ भने तिनै देशहरू बाँचिरहेका छन् जस कहाँ चाहिँ हिरा खानी छ, सुन खानी छ। तर जुन देशमा सुशासन छ, दक्षिण कोरिया हेर्नुहोस्, आजभन्दा 40 वर्ष अगाडि नेपालको प्रति व्यक्ति आय $110 थियो, साउथ कोरियाको $90 थियो। यो 40 वर्षमा नेपालको प्रति व्यक्ति आय $500 पुग्यो होला, तर दक्षिण कोरियाको आज $50,000 पुगेको छ। यो किन यस्तो भयो? किनभने हामी कहाँ भ्रष्टाचार छ। र केपी ओलीले, कमरेड केपी ओलीले के गर्नुभएको छ भने भ्रष्टाचारका सारा चाहिँ पुराना रेकर्डहरूलाई तोड्नु भएको छ। भ्रष्टाचारमा उहाँले नयाँ कीर्तिमान कायम गर्नुभयो, पुराना सबै रेकर्डहरूलाई उहाँले ब्रेक गर्नुभयो।
अब उहाँलाई राष्ट्रले दण्डित गर्नै पर्छ, जनताले दण्डित गर्नै पर्छ। लोकतन्त्र भनेको जनतालाई शक्ति सम्पन्न बनाउने प्रणाली हो। तर यो कस्तो लोकतन्त्र हो जहाँ जनताहरूलाई शक्तिहीन तुल्याइएको छ, आवाजविहीन तुल्याइएको छ, उनीहरूको आवाज रोकिएको छ र आज के छ भने जनतालाई चुप गराइएको छ र अरिङ्गालहरू मात्र बोलिरहेका छन्। आज भ्रष्टाचारीहरू मात्र बोलिरहेका छन् र अख्तियार जस्ता इन्स्टिट्युसन्सहरूलाई कमरेड केपी ओलीले आफ्नो गोजीको इन्स्टिट्युसन बनाउनु भएको छ। आज तपाईँले लाख रुपियाँको भ्रष्टाचार गर्नुभयो भने, 1000 रुपियाँको, 500को, 1000को भ्रष्टाचार गर्नुभयो भने तपाईँ अवश्य समातिनुहुन्छ। तर तपाईँले करोड रुपियाँ भन्दा माथिको भ्रष्टाचार गर्नुभयो भने तपाईँले उन्मुक्ति पाउनुहुन्छ। तपाईँले अरब रुपियाँको भ्रष्टाचार गर्नुभयो भने तपाईँले कसरी समात्न सक्दैन? अहिले अख्तियारले के गर्दैछ भने जहिले 1000 2000 घुस खाने व्यक्तिहरूलाई मात्रै समात्दछ। तर तपाईँले करोडभन्दा माथि भ्रष्टाचारको अङ्क पुर्याउने बित्तिकै तपाईँले उन्मुक्ति प्राप्त गर्नुभयो। आज ओलीका सारा मतियारहरूले अरब अरब रुपियाँको भ्रष्टाचार गरेका छन् र उनीहरू सबैले आज उन्मुक्ति पाएका छन्। र उहाँ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमै भनेको छ कि कमरेड केपी ओली प्रधानमन्त्री स्वयं भ्रष्टाचारीहरूको एउटा संरक्षणकर्ताको रूपमा, एउटा नायकको रूपमा उहाँ उपस्थित हुनुभएको छ। तिनीहरूलाई संरक्षण प्रदान गर्ने भनेको केपी ओलीले हो, प्रधानमन्त्रीले हो। त यो कस्तो मुलुक हो? यो प्रधानमन्त्रीको काम त्यो हो? त्यसकारण के हो भने अब मुलुकमा भ्रष्टाचारले एउटा संस्थागत रूप ग्रहण गरिसकेको छ। यो आन्दोलनको टटकारो आवश्यकता छ, यो अभियानको टटकारो आवश्यकता छ। र म के भन्छु भने अब यो बेथितिको विरुद्धमा, यो भ्रष्टाचारको विरुद्धमा, यो कुतीतिको विरुद्धमा, कुरीतिको विरुद्धमा अब तेस्रो जनआन्दोलन गर्ने बेला आएको छ र तपाईँहरू त्यो आन्दोलनको वाहकहरू हो। अबको आन्दोलन भनेको भ्रष्टाचारको विरुद्धमा हुन्छ, कुशासनको विरुद्धमा हुन्छ र यो आन्दोलनले भ्रष्टाचारीहरूलाई सखाप गर्नै पर्छ। किनभने यो भ्रष्टाचार भनेको लोकतन्त्रको शत्रु हो, भ्रष्टाचार भनेको जनताको नम्बर 1 दुश्मन हो। आज गाउँमा चाहिँ खाने पानी छैन, स्कुलको छानो छैन, आज चाहिँ बिरामीहरूलाई सिटामोल समेत छैन। तर चाहिँ के छ भने केपी ओली र उनको कमरेडहरू आज चाहिँ के छ भने अर्बौं अर्बौं रुपियाँको भ्रष्टाचारको कुरामा संलग्न छन्। आज राष्ट्रलाई लुटिएको छ, राष्ट्रलाई चाहिँ के छ भने समाप्त गरिएको छ, कमजोर गराइएको छ। आज राष्ट्रको स्वाभिमानलाई चाहिँ के छ भने ध्वस्त गरिएको छ। आज यो मुलुक के भयो? एउटा चाहिँ के छ भने स्वाभिमान भएको मुलुक थियो नेपाल, एउटा सम्मान भएको मुलुक थियो, तर आज चाहिँ मुलुकको अवस्था दयनीय भइसकेको छ। किनभने जुन भ्रष्टाचार छ, जुन बेइमानी छ, त्यसले गर्दाखेरि आज मुलुकलाई खोक्रो बनाएको छ, राष्ट्रलाई कमजोर बनाएको छ। र भ्रष्टाचार भनेको र उहाँलाई पैसा पाउनुभयो भने मुलुक बेच्न तयार हुनुहुन्छ, उहाँहरूले पैसा पाउनु भने मुलुकको राजीनामा समेत पास गरिदिनुहुन्छ। उहाँहरू लुकी लुकीकन विदेशी जासुसहरूलाई भेट्नुहुन्छ, लुकी लुकीकन राति राति चाहिँ के छ भने राजदूतहरूलाई भेट्नुहुन्छ। यो एउटा सार्वभौम सत्ता मुलुक हो कि यो मजाक हो? एउटा प्राइम मिनिस्टरको प्रोटोकल हुँदैन, हामीले 2/3 बहुमत दिएको, जतिखेर पनि के छ भने राजदूतले भेट्न पाउँछ, जतिखेर पनि विदेशी दूत जासुसले आएर डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्न पाउँछ, त्यो प्रोटोकल हो? के प्रधानमन्त्री भनेको जासुस प्रमुख हो? त्यसकारण आज मुलुकको गम्भीर बेइज्जती भएको छ, आज शक्तिको गम्भीर दुरुपयोग भएको छ। जहाँ शक्तिको दुरुपयोग हुन्छ त्यहाँ लोकतन्त्र हुँदैन, त्यहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ अपारदर्शिता हुन्छ। त्यसकारण यो अपारदर्शिताको विरुद्धमा लोकतन्त्रको रक्षाको लागि, किनभने भ्रष्टाचारलाई निमुट्याउन नपारेसम्म नागरिकका अधिकारहरू सुनिश्चित हुँदैनन्। जबसम्म भ्रष्टाचारलाई हामी समाप्त गर्दैनौँ तबसम्म राष्ट्रको नेसनको प्रोग्रेस, राष्ट्रको प्रगतिलाई हामी चाहिँ सुनिश्चित गर्न सक्दैनौँ। त्यसकारण यो तपाईँहरूको यो जुन महाअभियान छ, जो अभियान छ, मलाई धेरै प्रसन्नता लागेको छ आज कि यसले एउटा राष्ट्रव्यापी स्वरूप ग्रहण गरेको छ। मलाई धेरै प्रसन्नता लागेको छ कि अब यो आन्दोलन गाउँ गाउँमा पुगेको छ, यसले नयाँ शक्ति प्राप्त गरेको छ, नयाँ उचाइ प्राप्त गरेको छ। र मेरा मित्र ज्ञानेन्द्र शाहीजीको एउटा नेतृत्व क्षमता पनि स्थापित भएको छ।
यो एउटा महत्त्वपूर्ण कुरा हो र म तपाईहरूलाई यो शुभकामना पनि दिन चाहन्छु कि यो आन्दोलनले निरन्तर आफ्नो लक्ष्य हासिल गर्नेछ, निरन्तर सफलता हासिल गर्नेछ, निरन्तर यो राष्ट्रको रक्षाको लागि, नागरिकको अधिकारको रक्षाको लागि, व्यतिथिको विरुद्धमा नागरिकहरूको एउटा बुलन्द सशक्त आवाज भएर यो निस्किनेछ। धन्यवाद।